अलग टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
आज हामी तपाईलाई साहित्यकार तथा गीतकार हरि भक्त कट्वालको बारेमा सम्पूर्ण जानकारी गराउनेछौँ।
साहित्यकार तथा गीतकार हरि भक्त कट्वाल जति रसिक हुनुहुन्थ्यो त्यति नै पीडादायी जिन्दगी भोग्ने क्रममा पनि बाँधिनु भएको थियो। उहाँ हाँस्दा पनि रुनुहुन्थ्यो र रुँदा पनि हाँस्नुहुन्थ्यो। उहाँ प्रकृति प्रेमी कवि हुनुहुन्थ्यो, तर प्रकृतिले उहाँलाई धोकै धोका दिएको थियो। यति हुँदाहुँदै पनि नेपाली भाषा साहित्य संसारमा उहाँ चिरञ्जीवी हुनुभयो। उहाँलाई धेरैले माया गरे। नारायण गोपाललाई मन पराउनेले उहाँलाई पनि मन पराए र उहाँलाई मन पराउनेले पनि नारायण गोपाललाई मन पराए। वास्तवमा उहाँ नेपाली भाषाका जनप्रिय गीतकार हुनुहुन्थ्यो। पिता वीरबहादुर कटुवाल र माता विष्णुमाया छेत्रीको कोखबाट विक्रम सम्वत 1992 साल असार 18 गते गीतकार हरि भक्त कट्वालको भारतमा जन्म भएको हो। उहाँ असम राज्य स्थित ब्रह्मपुत्रको छेउमा जन्मनु भएको थियो। कटुवाल जन्मेको 1.5 वर्षमा ब्रह्मपुत्रको बाढीले उहाँको घर भत्काइदियो। त्यसपछि त्यस ठाउँमा सधैँ आर्थिक हाहाकार मात्रै भयो। अनि बुबा वीरबहादुर कटुवालले आफ्नो परिवार कहिले यता सार्नुभयो त कहिले उता, तर जता जता गए तापनि त्यस परिवारको आर्थिक खाडल क्रमशः गहिरिँदै गयो। गीतकार हरि भक्त कट्वालले स्थानीय स्कुलमै कखरा पढ्नुभयो र असमिया भाषामा नै स्कुले शिक्षा ग्रहण गर्नुभयो। उहाँले आइए पनि पढ्न खोज्नु भएको थियो, तर पार लगाउन सक्नु भएन, किनभने उहाँले आइए पढ्दा पढ्दै नै डिक बोर्डको नेपाली स्कुलमा पढाउन थाल्नुभयो। त्यस स्कुलमा उहाँ चित्रगुरु र खेलकुद गुरु हुनुहुन्थ्यो। त्यसै बेला उहाँले आफ्ना विद्यार्थीलाई नृत्य र संगीत पनि पढाउनु भएको थियो। साथै उहाँले त्यहाँ सोरठी नृत्यको पनि प्रचलन गराउनु भएको थियो। उहाँकै कारणले त्यस ठाउँमा सोरठी नृत्यले पनि लोकप्रियता हासिल गरेको थियो। डिक बोर्डको विष्णु मन्दिर समितिमा उहाँले पढाएका विद्यार्थीहरूले पछि नृत्य र गायनमा ख्याति पनि कमाएका थिए। गीतकार कटुवाल वाङ्मयका बहुआयामिक प्रतिभा हुनुहुन्थ्यो। त्यस कालखण्डमा उहाँले त्यहाँ साहित्य लेखन अनि मूर्त र अमूर्त चित्रकलामा ख्याति आर्जन गर्नुभएको थियो। उहाँले नै डिक बोर्डमा नेपाली भाषामा आधारित नाटक र एकाङ्की नाटक खेल्न र खेलाउने प्रथा जग पनि बसाल्नुभयो। गीतकार हरि भक्त कट्वालले असमकै सनक सिंह ठकुरी र माया ठकुरीकी छोरी जयकुमारीसँग विवाह गर्नुभयो। यी दम्पतिबाट 3 छोरी र 1 छोरा जन्मिएका थिए। त्यसपछि श्रीमती र छोराछोरी पाल्न उहाँ क्रियाशील हुनुभयो, तर जता गए पनि अन्तत उहाँ हारेरै फर्कनुहुन्थ्यो। कटुवाल चञ्चले स्वभावको हुनुहुन्थ्यो, त्यसैले उहाँले स्कुलको जागिर पनि ठेक्नै सक्नु भएन। अनि उहाँ हेल्थ इन्सपेक्टरमा कार्यरत हुनुभयो। त्यहाँ पनि उहाँ टिक्न सक्नु भएन। उहाँको मन फेरि बरालिन थाल्यो अनि केही सिप नलागेपछि उहाँले तरकारी पसल पनि गर्नुभयो। त्यति बेला उहाँ मिरमिरेदेखि रातिसम्म सब्जी मण्डीमा नै पलेटी कसेर बस्नुहुन्थ्यो। तरकारी व्यापारमा पनि उहाँ टिकिरहन सक्नु भएन र अर्को व्यवसायको खोजीमा लाग्नुभयो। परिणामस्वरूप उहाँले परदेशी होटल खोल्नुभयो। उहाँको होटलमा पनि उधारो भात खानेको जनसङ्ख्याको चाप बढ्न थाल्यो अनि होटल सुकेनास झैँ गल्न थालेपछि उहाँले त्यस ठाउँबाट पनि आँसुले हात धुनुभयो। यति हुँदाहुँदै पनि उहाँ साहित्य र सांस्कृतिक गतिविधिमा लागि पर्नुभयो। कटुवालले आफ्नै बुताले सांस्कृतिक कार्यक्रम र साहित्यिक गोष्ठीहरूको आयोजना गरिरहनुहुन्थ्यो। उहाँको हरेक सास फेराइमा वाङ्मय हुन्थ्यो, त्यसैले उहाँले भोगतिर्खा वाङ्मयमा नै समर्पित गर्नुभएको थियो। त्यसै बेला उहाँको सम्पादनमा मुक्ति र हिमालयन साहित्यिक पत्रिका पनि प्रकाशित भएका थिए। त्यसवखत त्यहाँ उहाँ नेपाली साहित्य, संगीत र पत्रकारिताको क्षेत्रमा सुप्रसिद्ध भइसक्नु भएको थियो। त्यही रौनकले सर्वत्र चर्चा र परिचर्चा पनि हुन थाल्यो गीतकार हरि भक्त कट्वालको। विक्रम सम्वत 2024 सालमा नेपालमा राष्ट्रव्यापी साहित्यिक सम्मेलन भएको थियो। त्यस सम्मेलनमा असमबाट हरि भक्त कट्वालले भाग लिनुभएको थियो। त्यसबेला केदारमान व्यतीतले उहाँलाई काठमाडौँ आउने निम्ता दिनुभएको थियो। त्यसपछि 2026 सालमा पनि उहाँ असमबाट काठमाडौँ आउनुभयो। काठमाडौँमा प्रवेश सँगसँगै कटुवालले काम पनि पाउनुभयो। त्यसबेला उहाँलाई व्यतीतकै पहलमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको मुखपत्र प्रज्ञाको प्रबन्ध सम्पादकमा भर्ना गरियो। त्यस समयमा उहाँ सिद्धिचरण श्रेष्ठ, माधवप्रसाद घिमिरे, विजय मल्ल, ईश्वर बल्लभ, भूपी शेरचन, उत्तम कुँवर र अमर गुरुङका सम्पर्कमा पुग्नुभयो। केदारमान व्यतीतले स्थापना गरेको नेपाली साहित्य संस्थानमा पनि कटुवाललाई सचिव बनाइएको थियो अनि त्यस ठाउँमा साहित्यिक व्यक्तिहरूसँग कटुवाल मद्यपान गर्नुहुन्थ्यो। त्यसबेला उहाँसँग साँगी लाग्न घरिघरि भूपी शेरचन र ईश्वर बल्लभ पनि पुग्ने गर्नुहुन्थ्यो। रक्सी खाएका बेला कटुवाल निकै न्यु खोज्नुहुन्थ्यो। त्यसैले बिजुली खाएका बेला उहाँका छेउ स्रष्टाहरू प्राय जान मान्दैनथे। बिजुली खाएर मातेका बेला एकपटक कटुवालले भूपी शेरचनको लुगा नै च्यातिदिनु भएको थियो। धेरै ठेस लागेपछि कटुवालले जीवन बुझ्दै जान थाल्नुभयो। उहाँको जीवनको विशेषता उहाँ इमान्दार हुनुहुन्थ्यो।
जस्तै कठोर जरिमाना भोग्नु परे पनि उहाँ असत्य कहिल्यै बोल्नुहुन्न थियो। यस्तो राम्रो मान्छे पनि जिन्दगीलाई जित्न नसकेर रक्सीमा डुब्न थाल्नुभयो अनि त्यही रक्सीले उहाँलाई डुबाइदियो। 20 वर्ष उमेरदेखि नै कटुवालले आफ्ना रचना पत्र पत्रिकामा छपाउन थाल्नु भएको थियो। लेख्दा लेख्दै उहाँले काठमाडौँ आउँदा एउटा गीति संग्रह, एउटा कविता संग्रह र एउटा खण्डकाव्य लिएर आउनुभएको थियो। काठमाडौँ आएपछि उहाँले यो जिन्दगी खैखे जिन्दगी प्रकाशन गर्नुभयो। त्यसै कविता संग्रहले उहाँलाई चर्चाको शिखरमा पुर्यायो। त्यसपछि उहाँले कथा संग्रह स्पष्टीकरण प्रकाशित गर्नुभयो। अनि उहाँको शेषपछि भीमकान्त उपाध्यायको संकलन र सम्पादनमा बदनाम मेरा यी आँखाहरू प्रकाशनमा आयो। त्यस कृतिमा पनि उहाँका कालजयी गीत कविताहरू संग्रहित भएका थिए। गीतकार हरि भक्त कट्वालले धेरै रक्सी खानुभयो। काठमाडौँका प्राय बुद्धिजीवीहरू उहाँको तालबाट दुखित हुने क्रम जारी थियो। नेपालमा उहाँले आफ्नो ज्यान थाम्न नसकेपछि उहाँ आफ्नै देश फर्कनुभयो। त्यहाँ पाइला टेक्दा नटेक्दै फेरि उहाँलाई अल्सर भयो। अनि विक्रमसम्म 2037 साल भदौ 25 गते 45 वर्षको उमेरमा हिँड्दा हिँड्दै उहाँको निधन भयो। नेपाली वाङ्मय र नेपाली गीती क्षेत्रमा अतुलनीय योगदान दिनुभएका हरि भक्त कट्वालप्रति हार्दिक श्रद्धासुमन।